ढेँडो खाने सुरसार भयो।
खै त खै पुनि झिकौँ।
यो चाहिँ ढेँडो हो, कोदोको ढेँडो। अब यो ढेँडो खाने तयारी हुँदैछ अहिले। अब ढेँडो चाहिँ यसरी बनाइन्छ हाम्रो गाउँघरतिर। ल साथी, यो चाहिँ ढेँडो बन्दैछ है यहाँ। हाम्रो गाउँघरतिर यसरी ढेँडो बनाइन्छ। यो कोदोको ढेँडो भन्ने यही हो। कालो कालो हुन्छ, खान चाहिँ मिठो हुन्छ, एकदम स्वादिलो हुन्छ। मासुको ग्रेभीसँग झन् गजब हुन्छ। त्यही भएर अब हामीले चाहिँ यो खानको लागि एकदम तयारी गर्दैछौँ। अलिक गिलो भयो, त्यही भएर अलिक पिठो थप्नुपर्छ। यसलाई अलिक साह्रो साह्रो बनाउनुपर्छ। चप्पक ग्रेभीसँग चोप्दाखेरि सर्लक्क कुरी कुरी लागेर आउँछ, अनि खानलाई मिठो हुन्छ। त्यही भएर अब यो यसरी बनाइन्छ।